समय आउँदैछ।
नेपाली जनताको आशा भरोसा तपाईमाथि छ, के भन्नुहुन्छ?
धन्यवाद।
अर्थात् रवि लामिछाने यसै हप्ता छुट्ने भन्ने जुन खालको चर्चा छ नि, तपाईँ त राजसभाका कार्यकर्ता पनि हुनुहुन्छ, के हो खास साँच्चीकै रवि लामिछाने छुट्दै हो?
अब तपाईँ कस्तो कुरो गर्नु, रवि दाई नछुटेसम्म देश बन्दै नबन्ने भइसक्यो, कस्तो कुरो गर्नु? रवि दाई पठाउनु चाहिँ आज के बार भयो भन्नु त, बिहिबार, बिहिबार नभए आइतबार, शनिबार छुट्टी हुन्छ तपाईँको होइन। आइतबार र बिहिबार दिनमा रवि दाई सर्लक्क बाहिर आउने हो। बाहिर आएर सोमबारदेखि मेरो दाई काममा लाग्ने हो र गृहमन्त्रीमै जाने हो मेरो दाई होइन। गएर अनि सबलाई चाहिँ कसरी चाहिँ 12 बजाउने हो त्यो आफ्नो ठाउँमा छ। दाई बाहिर ननिस्किकन देश केही पनि नहुने भयो त। हेर्नुहोस् त यहाँ यो के भइरहेछ देशमा।
रवि लामिछाने छुट्नलाई त्यस्ता प्रमाणहरू के छ जो अहिले पछिल्लो समय अदालतले पनि भेटेको छैन?
त्यो उहाँ यस्तो हो मेरो दाइ, मेरो मिडिया दाजुभाइ यस्तो हो क्या कुरो, अझै कस्तो नबुझ्नु भएको तपाईँहरूले। रवि दाईलाई भित्र कुनै बिना प्रमाणै नभएको त्यति घुमाइरह्यो भने हालिदिइरहेको छ, कहिले कहाँको दोष लगाएर कहिले कहाँको दोष लगाएर। प्रमाण छ भन्ने कुरो अहिलेसम्म खोइ प्रमाणित गर्न सक्यो? खोइ अहिलेसम्म प्रमाणित गर्न सक्यो? सकेन नि, बोले भरमा हो नि त। सुन्नुहोस्, यहाँ नेताहरू नै वाद विवाद भएको छ। एउटा कुरो सुन्नुहोस् मिडिया दाजुभाइ, के भने एमाले काङ्ग्रेसलाई दोष लाहा, काङ्ग्रेसले एमालेलाई दोष लाहा, तर पुष्टि र प्रमाण भने केही पनि देखाउन सकेको छैन अहिले हो।
हो।
यो देखाउन नसकेको कारणले गर्दाखेरि देश कसले बचाउने त, यहाँ देशको स्थिति के भइरहेछ यहाँ कसले देखेको छ? त्यही कारणले गर्दाखेरि रवि जब बाहिर आएर चाहिँ गृहमन्त्रीको कुर्सी सम्हालिसकेपछि यिनका 12 बज्छन् र देश परिवर्तन हुन सक्छ। नभएदेखि यहाँ चाहिँ अहिले सबै पार्टीले एकअर्काले आरोप र प्रत्यारोप लाउँदैमा तपाईँको यो देशलाई अहिले सम्हाल्ने कोही पनि भएन। एउटा कुरो सुन्नुहोस्, कोही पनि नभएको कारणले गर्दा रवि दाई बिहिबार अथवा आइतबारमा चाहिँ कन्फर्म छुट्टी भइसकेको छ।
यस बीचमा पनि त रवि लामिछानेकै पार्टीका पुराना केही व्यक्तिहरूले रवि लामिछाने छुट्ने चाहिँ होइन, बरु उल्टै पुराना नयाँ भनेका जति पुस्ताहरू छन् ती सबै पुस्ता एकैचोटि भित्र जाने चर्चा पनि त छ नि फेरि।
यो पुरानो त सबै कस्तो पुरानो भ्रष्टाचारी गर्ने जानु पऱ्यो नि भित्र। अब यो रवि दाई त उसले केही पनि गरेको छैन, ऊ त बाहिर आउनु पर्ने हो। यो सबै राजनीति दलहरूको कारणले र राजनीतिक पार्टीका कारणले गर्दाखेरि यो सब रवि दाईलाई भित्र लगेर हालेको हुन्। अब यी रविलाई बाहिर छोडेपछि हाम्रा सबका 12 बज्छ, ढ्याङ्ग्रो ठोर्छ मुटुमा भनेका कारणले गर्दाखेरि यो रवि दाईलाई बाहिर नछुटाएका हुन्। आरोप भनिहाल्ने त बिना आरोप प्रति आरोप लगाएर उहाँलाई घुमाइराख्नु भएको छ, घुमाइराख्नु भएको छ। र उहाँको बयान अथवा मिस्टेक भएदेखि त्यही कारणले उहाँलाई कारवाही अगाडि बढाउँछु भनेर, तर उहाँ रवि दाईले कहिले पनि उहाँले बयान फेर्नु भएको छैन। उहाँले बोलेको कुरो जे पनि केही पनि कुरो उहाँले फेर्नु भएको छैन, जे हो त्यही नै सही सत्य बोलिरहनु भएको छ र अडिरहनु भएको छ। तर यहाँ पार्टीका मान्छे र मिडियाबाजी गएर चाहिँ गलत पसन्द गर्ला र गलत कुरा गर्दापछि रविले चाहिँ यो जिब्रो चाहिँ अलिकति लटपटेर कुनै गलत कुरो बोलेर चाहिँ यसलाई फसाउला भन्ने सोचे हो। तर यो मिडिया दाजुभाइ हो, सबै मिडिया दाजुभाइ एउटै हुँदैन। कतिपय मिडिया दाजुभाइ र पार्टीका मान्छेले गएर रविलाई गलत सोध्छु भने सपनामै नसोचे हुन्छ भन्ने जस्तो लाग्छ।
त्यसो भए त तपाईँहरूले पनि अहिले जसरी रवि लामिछाने आइतबार छुट्छ, बिहिबार छुट्छ, बिहानै छुट्छ, बेलुका छुट्छ भनेर पनि त मिडियामा भ्रम छरिराख्नु भएको छ नि।
होइन, कुरो त हाम्रो यो गइरहेछ भइरहेछ, तर के गर्ने, मेरो हातमा साँचो भइरहेको थियो, म खोलेर ल्याइहाल्थेँ। हेर्नुहोस् है, एउटा कुरो हो त्यो।
तपाईँ जस्तै व्यक्तिले जसरी साँचो भयो खोलिहाल्छु भन्नुभयो नि, जेनजी आन्दोलनमा पनि तपाईँकै अर्थात् राजसभाका केही कार्यकर्ता र केही व्यक्तिहरूले खोलेकै कारण अहिले विवादमा परेका होइन त सभापति?
हजुर यो यस्तो छ, त्यो सबै राजसभाको मान्छे गएको होइन नि त, यो घन्टी बजाउने मान्छे गएको होइन नि, त्यसमा कुनै अर्का थर्ड पर्सनका मान्छेहरू कुनै बिजुलियाहरू पनि गएर त्यहाँ उ गराएका छन् कि त्यहाँ गएर चाहिँ त्यो अरू मान्छेहरू गएर हाँ ऊ गरेर चाहिँ उ गराएर त गराइदिए क्या।
ए बिचौलिया हाल्नुभयो रवि लामिछाने छुटाउन तपाईँहरूले।
त्यहाँ सबै राजसभा गएर चाहिँ कहाँ उ गरा हो। मेरो दाइ त चुप लाएर बसिरहेको थिएँ, हिँडिरहेको थिएँ, तर अलिकति झ्याल त्यो झेलबाट निस्किने बित्तिकै माथि त्यो माथि तलमाथि गएर हात नहलाइदिए हुन्थ्यो। अब उहाँले पनि अब त्यस्तै बेलामा खर्लको बाहिर आउनुभएछ, अलिकति गल्ती चाहिँ भयो कि होला
ठुलो युद्ध जितेको एउटा ठुलो युद्ध जितेको उहाँलाई भान भयो त्यस।
होइन, अलिकति मिस्टेक चाहिँ मै भन्छु त, मै राजसभाको मैले चाहिँ कार्डै ल्याए त भए पनि मेम्बरै भए तापनि अलिकति हाम्रो मिस्टेक चाहिँ भइहाल्यो हो कि जस्तो चाहिँ म चाहिँ अलिकति फिल गरिरहेको छु। तर केही छैन, दाइ त मेरो गल्ती हो भनेर फेरि जानुभयो नि त।
यो मिडियाबाजी होइन तपाईँहरूको, कोही आइतबार छुट्छ, कोही बिहिबार छुट्छ, अर्थात् रवि लामिछानेको अहिलेसम्म प्रमाणै भेटेको छैन भन्ने खालका जुन खालको तर्कहरू।
यो मिडियाबाजी पनि होइन, यो राजनीतिबाजी हो। मैले भने नि, एमाले एक थोक भन्नुहुन्छ, काङ्ग्रेस एउटा कुरो गर्नुहुन्छ, माओवादी एउटा कुरा गर्नुहुन्छ, राजसभा एउटा कुरा गर्छ, अर्को तारुन दल एउटा कुरा गर्छ। यो के हो? दलै दल, पार्टी पार्टी के हो यो? हो, यो कारणले गर्दाखेरि कुरो नमिलेका। सबै मान्छे एउटै, यो पाँचवटा औँला के तपाईँले देख्नु भएको छ बराबर छ? छैन नि। कोही लामो, कोही छोटो, कोही मोटो, कोही घोटो, यही कारणले गर्दाखेरि यो छोडिदिउँ, यो पार्टी भन्ने कुरै मलाई त सुन्नै मन लागेन। यो पार्टी सार्टीतिर नजाउँ मिडिया दाजुभाइ होइन, यो पार्टी नजाउँ, यो पार्टी नगएर हामी नेपाली दाजुभाइ हौँ, हामी नेपाली एक भएर एक ढिक्का भएर देश बचाउनतिर लागौँ न भन्ने चाहिँ मेरो चाहिँ धारणा हो। हेर्नुहोस्
अब पार्टीमा नलाग्ने हो भने पनि स्वतन्त्र रहेका मेयर बालेन्द्र शाह र अहिले जेन्जी पुस्ताबाटै सक्रिय भएका सुदन गुरुङ पनि त चोखो रहेनन्। बिना पार्टी अर्थात् स्वतन्त्र व्यक्ति पनि त चोखो छैन नि। तपाईँले पार्टीतिर नलागौँ स्वतन्त्र हौँ भन्दै गर्दाखेरि ती दुईवटा व्यक्तिहरूलाई पनि त नहेर्ने हामीले।
होइन, अब यो व्यक्तिहरूलाई कसलाई हेर्ने कसलाई नहेर्ने, म त हेरे हेरे भयो भने एउटा गानै थियो, म त हेरेको हेरेँ, म त हेरेको हेरेँ भने जस्तो भइरहेको छ यहाँ। यो हेर्न सर्न छोडेर मलाई त धेरै ऊ भइरहेको छ, एकदम यो मुटु भत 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 पोलिरहेको छ हेर्नुहोस् होइन। अब कहिले कहिले त म आफै गएर बन्थ्यो कि जस्तो पनि लाग्छ। अब कोही मन्त्री होइन, मन्त्री म आफै गएर बन्थ्यौँ, अब राजा पनि आउनु भएन।
राजा।
राजा चाहिँ म आफ्नै मेरो दाइलाई चाहिँ के भने रवि श्रेष्ठ भन्ने चाहिँ मेरो यहीँ जरौँमा मेरो दाइ ठुलो दाइ हुनुहुन्छ, उहाँलाई ल्याएर राजगद्दीमा राखिदिउँ। म चाहिँ गएर प्रधानमन्त्री कुर्सीमा गएर बस्दिउँ जस्तो भयो, अचम्मै भयो। ऊ पनि आउँदैन, ऊ नि आउँदैन, ऊ नि गर्दैन, ऊ नि गर्दैन, खालि पार्टी विवाद गरेछ। पार्टी विवाद गरे के हो यो गर्न खोजेको के हो
भनेपछि सडकबाट उठाउँदै लगेका व्यक्तिहरूलाई मन्त्री बनाएपछि ओ नारायण श्रेष्ठलाई पनि त्यो जोस अर्थात् त्यो डाह जाग्यो ताकि आफै कुर्सीमा गएर बस्दिउँ झैँ।
त्यो होइन। यो म त प्रधानमन्त्री गएर यसरी कुर्सीमा यसरी टक्क अहिले जसरी हजुरसँग इन्टरभ्यू ल्याएको छु त्यसरी गएर बस्ने हो। फेरि राजनीति सम्बन्धी मलाई केही पनि थाहा छैन। म त तपाईँहरूले सिकाउनु पऱ्यो नि त, मिडिया दाजुभाइ आउनु पऱ्यो। पहिलेका भुपु चाहिँ के भने अब अलिकति अनुभव भएका मान्छेहरू व्यक्ति आएर बाटो देखाउनु पऱ्यो नि त मलाई त। तर यो देश त यो चौटा चौटा भएर सिद्धिन लाग्यो, यो त वाद विवादमा सिद्धिन लाग्यो नि त देश त।
किन तपाईँलाई घरभित्र बस्न असहज भएर सिंहदरबारमै गएर बस्नुपर्ने जोस आयो?
होइन, मलाई सिंहदरबार नै पर्छ र यो कुर्सीमा भने म प्रधानमन्त्री बसेर बस्ने मात्रै कुर्सी बुढो गोले गाई ओगटेको जस्तो गरेर यसरी ओगटेर बस्ने मात्रै मेरो देश सिद्धिला कि भनेर मलाई थाहा छैन केही पनि।
होइन, तपाईँ जस्तो व्यक्ति अब केही पनि थाहा नभएको अज्ञान व्यक्ति गएर त्यहाँ बस्दैमा देश कसरी जोगिन्छ?
म त गएर बस्दिनँ। यो
तपाईँले त देश सकाएको आरोप लगाउनु भयो, कसले सकायो?
देश त यहाँ देख्नु भएन, यी नेताहरू कोही कहाँ भाग्ने कोही कहाँ भाग्ने, कोही दादागिरी शैलीमा म गर्छु, म प्रधानमन्त्री फेरि बन्छु, म यो गर्छु, ए बाबा गरेर जनताको वञ्चित न। तपाईँहरूले जो आए पनि जो जस्तोबाट आए पनि पहिला देश बचाउँ, त्यहाँबाट आफ्नो छ नै छ नि त। जुन पार्टी हुने अथवा सल्लाहले भनौँ न, पहिला एक ढिक्का हामी बनौँ। एक ढिक्का भयो भने हामीले बाइक गाडी जे नि उचाउन सक्छ। हामी पार्टी पार्टी भनेर चाहिँ एक अर्कामा आरोप प्रत्यारोप लगाउँदा
होइन, तपाईँहरूले अरूलाई जसरी सिकाउँदै हुनुहुन्छ नि हामी एक बनाउँ भन्दै गर्दा तपाईँ राजसभाको कार्यकर्ता, राजसभा आफै फुटको सङ्घारमा छ, अर्थात् त्यहाँभित्रका सदस्य फुटेर गएका छन्, अरूलाई चाहिँ सिकाउनुहुन्छ, अरूको आङमा हिँडेको जुम्रा देख्ने आफ्नो आङको भैँसी नदेख्ने भने राजसभालाई पनि लागु होला नि फेरि।
हजुर होइन, म यो राजसभामा पनि कोही बजेहरू आयो होला नि त, घुसपिट गर्न आयो होला नि त, कताबाट आयो होला नि, मराहरू सबै एउटै हुन्छन्। अब कोही होला नि फटाइ, कोही बिजुले आयो होला नि, कोही के बोल्दै होला नि होइन। तर म त त्यो होइन, मेरो त सर्लङ्ग हजुरले देख्नु भएको छ। म त हमेसै अब देशको लागि खबरदारी चुनौती मैले भनिहालेँ त, म जे गरेर मेरो देशको लागि त म आइरहेको छु, बोलिरहेको छु, भनिरहेको छु त। यो के भयो के सबै यो पार्टी भनेर तपाईँले देख्नु भएन। अहिले कतिवटा पार्टी खोल्न आँट्यो, यो अहिले कहिले नसुने पार्टी पनि के के सुन्न आँट्यो। त्यही भएर यो देशलाई बचाउने त खै कोही पनि देखिएन त। खै हाम्रो ज्ञानेन्द्र साहब राजा पनि खै अहिलेसम्म कता कता हुनुहुन्छ, के गर्नुभएको छ, देशपट्टि खै देशको माया नभए हो कि उहाँलाई, न उहाँ सुन्नुहुन्छ न हाम्रा यो देशका यो राजनीतिक पार्टी भनाउँदाहरूले खै यो देशमा बचाउनको लागि केही गर्न खोजेन। यो गर्न खोजेको के हो भनेर म अचम्म लागिरहेको छ के त्यो।
भनेपछि तपाईँ पार्टीको नि कुरा गर्नुभयो, राजा पनि कुरा गर्नुभयो, ओ नारायण श्रेष्ठ राजा कि राष्ट्रपति?
म यो देशको एउटा के भने नागरिक हुँ। म यो वादी त्यो वादी म केही होइन, मेरो देश बचाउनु पऱ्यो भन्नेतिर लागिरह्यो। मैले अरू केही होइन, मलाई पेट पोलेर मलाई चाहिँ एकदम चाहिँ भत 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 जसले खोज्दैन पेट पोलेर त के भने यो देश अरूले केही नगरोस्, कब्जा नगरोस्, कसै यो देशमा चाहिँ होइन, यो देशलाई यस्तो विशाल सुन्दर देशलाई कसैबाट चाहिँ हस्तक्षेप नहोस् र यो देश मेरो बचिराखोस् भन्ने चाहिँ मेरो धारणा हो।
होइन, दुईटा होइन, तपाईँ समुद्र तर्दै हुनुहुन्छ तर दुईटा डुङ्गामा एकैचोटि खुट्टा हालेर पुगिन्न होला। राजा
होइन, मैले दुईतिर खुट्टा हाल्न खोजेको होइन।
कि राष्ट्रपति?
हेर्नुहोस्, मलाई त सबभन्दा राम्रो त म भनिदिउँ राजै ठिक हो ल।
भनेपछि राजसभाको कार्ड किन लिनुभयो त?
यो होइन म राजा बन्छु भनेर भन्यो भने देश त बचाउनु पऱ्यो नि त। राजसभा कार्ड आफ्नो ठाउँमा छ, मेरो राजसभा कार्ड मेरो छ, म राजसभा चलाएर प्रधानमन्त्री बन्छु भन्ने मेरो छैन।
तपाईँ जस्तै दोहोरे चरित्र भएको अर्थात् दोधारेपन भएको कार्यकर्ताकै कारण राजसभा सकिएको हो नि।
यो राजसभामा अब के भन्यो भने अब राजसभा आउनलाई मेरो दाइलाई बाहिर आउन दिएन, राजसभाले बाहिर हुनेले केही गर्न सकेन। मेरो दाइ रवि दाइ बाहिर आएदेखि त सबै कुरो सबको कुरो हुन्थ्यो नि त। अब यहाँ रवि दाइले नै बाहिर निस्किन नदिने। यता सुन्नुहोस्, देशको स्थिति यस्तो चाहिँ उथल पुथल भइरहेको छ। कसैले चाहिँ अब अहिले गृहमन्त्री जुन बनाउँदाहरूले नि केही गर्न सकेन।
अब सुशीला कार्की प्रधानमन्त्रीज्यूले पनि खोइ कारवाही गर कारवाही गर भनेको छ, सारा जनताले अमला उठिरहेको छ, खोइ कसैलाई चाहिँ दोषीलाई कारवाही गर्न सकेको छैन, त म के गरौँ?
होइन, प्रतीक्षाको फल मिठो हुन्छ, कुर्नुहोस्। तपाईँले भन्नुभएको जस्तै आइतबार या बिहिबार रवि लामिछाने छुटिहाल्यो भने त फेरि तपाईँ होइन मलाई त राष्ट्रपति ठिक भनेर फेरि जानुहुन्छ?
प्रतीक्षा कुर्दै होइन होइन, म त जाँदिनँ, म जाँदिनँ। यो देशलाई त के गर्नलाई, के बचाउनको लागि त बोलिराख्नु पऱ्यो, जनताले त बोल्नु पऱ्यो, आवाज त बुलन्द आवाज त उठाइरहनु पऱ्यो भन्ने मेरो सोच हो। मैले चाहिँ के भने यो देशलाई बचाउनु पऱ्यो भनेर भोलि हेर्नु न, अब ऊ पनि नआउने, एकअर्का तपाईँ हामी वाद विवाद गर्दा गर्दा अनि देश खै कतातिर गइरहेको खै
होइन, रोज्नुहुन्छ राजा, छोड्न खोज्नुहुन्छ तपाईँकै सभापति रवि लामिछाने, जो रासपाको सिद्धान्त पनि त राष्ट्रपतिसँग निज छ नि त फेरि।
यस्तो भयो। मलाई कस्तो लाग्यो भने म अहिले अलिकति आक्रोशमा आएर यता सुन्नुहोस् है त, यो मैले राजसभा मैले रवि दाई मैले मन पराइरहेको हो, मेरो दाईलाई घुमाइ घुमाइ भित्रै भित्रै वर्षौँ भइसक्यो भित्रै राखिरह्यो। अब मेरो दाई भित्रै पनि म राजसभा पनि म राजावादी त होइन नि त। मैले भन्नु खोजेँ राजा आएर बस्दिएदेखि देशलाई त कसैले नचलाउला नगर्ला भन्ने चाहिँ मेरो एउटा सुझाव हो र मैले एउटा चाहिँ भनेको हो। र म राजसभा ठुलो छु, रवि दाई त अहिले आउनु सक्नु भएन, रवि दाई आएदेखि मैले राजा आएर गद्दीमा बस्छ भन्ने उयो थिएन नि त। यहाँ कोही पनि भएन क्या देश बचाउनलाई, कोही पनि देशको अस्तित्व र देश यो मेरो देश यो मेरो धरती भूमि भनेर चाहिँ कोही पनि आएर चाहिँ अलिकति चाहिँ उ गर्न सकेन त। खै त सुशीला कार्की प्रधानमन्त्रीजी बस्नु भएको खै उहाँको पनि त्यस्तै भयो, बालेनजी पनि खै कता हराउनु भयो देखिँदैन होइन। अब रविजी भित्रको भित्रै मेरो दाइलाई भित्रको भित्रै पारिरहेको छ र यो देश बचाउने कसले त खै त?
तपाईँको दाइलाई बाहिर ल्याएर थपक्क तपाईँकै पार्टी कार्यालयको कुर्सीमा राख्दा चाहिँ देशले कायापलट फेर्छ त?
होइन, उहाँ पार्टीमा बस्ने भन्दा नि उहाँले त अब यो देश बचाउनुतिर लाग्नुहुन्छ नि त, जानुहुन्छ गृहमन्त्री बन्नुहुन्छ त। उहाँलाई त पहिला पनि प्रस्ताव आएन र प्रधानमन्त्रीको लागि, उहाँ त म प्रधानमन्त्री खान्न, यो दोषीलाई कारवाही गर्छु भनेर गृहमन्त्री बन्नु भएको हो नि त।
होइन, रवि लामिछानेको त तागतै छैन ताकि प्रधानमन्त्री खानको लागि कुर्सीमा बस्नको लागि त उहाँको त्यो आँट जोस पनि त छैन नि।
किन नआउनु?
गृहमन्त्रीमाथि त उहाँ जानै भएन, किस्तीमा दिएको प्रधानमन्त्री नखाएको होइन।
आम्मामामा होइन, त्यो प्रधानमन्त्री खानु भनेको त्यति प्रधानमन्त्री खायो भने ठुलो ठाउँमा जायो भने उहाँलाई यदि लोभ लालच देश के भने कुर्सीपट्टि भएदेखि उहाँले गएर बस्नुहुन्थेन, बस्नुहुन्थ्यो नि त। उहाँलाई त्यो छैन। देशको जनताको ढुकढुकीमा उहाँ बस्नु भएको छ रवि दाई भनेको। हेर्नु, सारा जनताको ढुकढुकीमा उहाँ बस्नु भएको मान्छे हो र उहाँले भन्नुभएको छ तपाईँहरूको विश्वासघात म गर्ने छैन र दोषीहरूलाई म छोड्ने छैन भनेर भन्नुभएको छ नि त। किनभने प्रधानमन्त्री किन खानुहुन्छ? प्रधानमन्त्री भन्यो भने त उहाँले फाइल खोल्नै पाउनुहुन्न, के गर्न पाउनुहुन्न, म त्यही भएर गृहमन्त्री नै गर्छु भनेर गृहमन्त्री नै बस्छु भनेर भनिरहनु भएको त।
अहिलेसम्म हेर्ने हो भने तपाईँ जस्ता स्वतन्त्र व्यक्ति भनौँ या पार्टीमा आबद्ध रहेका व्यक्तिहरूले रोजेका एक बालेन्द्र शाह, दोस्रो रवि लामिछाने र तेस्रोमा हेर्ने हो भने डाक्टर पेसामा निकै औँल्याएका केही व्यक्तिहरूलाई आइदेऊ कुर्सीमा बस्देऊ भन्दा समेत मानेका छैनन्। तपाईँहरू हावाको भरमा ती व्यक्तिहरूलाई रोजिराख्नु भएको छ क्या?
राम्रो मान्छेलाई आएर बस्नै दिँदैन। यो के हो के हो? उसले तपाईँ हामी जस्तै अब पार्टीले आएर परिवार लाएर हेर्नु न, आएर रवि दाईलाई छोडिदिनु, आएर बसे बस्नु देशमा कायापलट हुन्छ भनेर पहिला त्यो छोड्नु दिनु पऱ्यो नि त। छोड्दै छोड्दैन, कहिले के भनेर राख्दैछ, कहिले के भनेर भित्र राख्दैछ, कहिले के भनेर बाहिर आएर छोडिदिनुहोस् त के हुँदो रहेछ देशको हालत र देशले कायापलट पर्छ पर्दैन, सारा जनताले चाहिँ सुख च्यानको काम उ गर्छै गर्दैन। हेर्नु न अहिले तपाईँको के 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 भइरहेछ, कहिले कसले दोष लाग्छ, कहिले कसले दोष लाग्छ, कहिले कसलाई दोष लाग्छ। अनि यो देशलाई चाहिँ उ गर्ने खोइ को छ त जिम्मेदारी बोकेर?
होइन, तपाईँको दाइलाई बाहिर छोडेको मात्र होइन, सरकार चलाउनुको लागि समय पनि दिएको थियो। उहाँले नै भन्नुभएको होइन, 100 दिन हामीलाई दिएर देखाऊ, हामी यो गर्छु भन्दा खै के गर्नुभयो? जनताले औँलामा गर्ने काम रासपाले गरेको छ सरकारमा बस्दा।
राजसभाले गरिरहेको छ, गर्न दिनु पऱ्यो नि, गर्नै दिँदैन, गर्नै दिए पो गर्न दिने भने एउटा एउटा विरोध लगाएर एउटा एउटा के गराइदिन्छ, अर्को आउँछ ए भन्छ, अर्को आउँछ ए भन्छ, अर्को यो मुख बन्द गर्न म यो पार्टी म त्यो भनेर चाहिँ एकअर्काले आरोप प्रत्यारोप लाउन कहिले छोड्ने हो? यो पार्टी त्यो पार्टी भन्ने कुरो छोडिदिउँ अहिले भन्दा पनि हुँदैन, यो गरौँ भन्दा नि हुँदैन। यो देशमा यस्तै नै बिथोल पुलो भइरहने हो, उथल पुथल भइरहने हो।
होइन, रासपाको रेडिमेड जवाफ यही रह्यो कि तपाईँहरू कार्यकर्ता पनि हामीलाई कामै गर्न दिएन भन्छन्, सरकारमा गएको बेला रासपा पनि हामीलाई कामै गर्न दिएको छैन भनिरहेका छन्। यो रासपा भनेको विकल्पको पार्टी, विकल्पले पनि फेरि जनता लुट्दैछन् अर्थात् ढाँट्दैछन् जनतालाई।
जनताले ढाँट्दै ढाँट्दैन, जनताले केही पनि गरेको छैन। रविलाई छोडिदिनुहोस्, सबै कुरो सही हुन्छ। ल अरूभन्दा त्यही पनि अरू केही पनि होइन, रवि दाईलाई बाहिर छोडिदिनुहोस्, यो कुरो सबैमा समाधान हुन्छ। म तपाईँकै मिडिया मार्फतबाट आएर मेरो दाई बाहिर आउने बित्तिकै के भयो देशमा, कसो भयो देशमा भनेर म तपाईँलाई खोजी खोजी आएर म तपाईँकै मिडियामा मार्फत म इन्टरभ्यू दिन्छु।
कति दिनको टाइममा परिणाम निकाल्नुहुन्छ? रवि लामिछाने छुटेको
यो म एक हप्ता नै होइन, 2 दिन 3 दिनभित्र म तपाईँ बिजी भए पनि म तपाईँलाई कहाँ कहाँ खोज्दै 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 म हजुरको अफिसमा आएर भए पनि म तपाईँलाई भेटेरै म भन्छु ल हेर्नुहोस् मेरो दाइ छुट्यो छुटेन, मेरो दाइले चाहिँ देश कायापलट पलाट गरी गरेन, मेरो दाइले के गर्यो भन्ने कुरो त म तपाईँलाई आएर भनिहाल्छु नि। तर यहाँ त अहिले जिम्मेदारी व्यक्ति नै भएन क्या देशको लागि।
एकतन्त्री शासन राजाको पनि हेरेका जनताले एकतन्त्री शासनमा त केही नभएको, अब फेरि तपाईँको दाइ रवि लामिछाने छुट्दैमा फेरि देशले कायापलट फेर्छ?
यो दाई मेरो होइन, मेरो रवि दाई भने त केमा कमी छ?
बकवास जस्तो भयो क्या यो।
पढाइ लेखाइ अमेरिका जहाँ विदेश भएर नि अरू नेता के छ परेका नबोल्न नचल्न नहल्न नचल्न हावादारीमा ठुल्ठुलो गफ गरेर हुन्छ भने, न पढाइमा जिरो छैन मायालु, कुनै केही पनि छैन, बोल्न शैली छैन, केही जाने छैन। प्रधानमन्त्री भनेको कस्तो हो भने हजुर तपाईँको सुन्नुहोस् मिडिया दाजुभाइ, प्रधानमन्त्रीजी भनेको हाम्रो के भने एउटा गार्जन, एउटा आमा बाउ मानिन्छौँ हामीले र जिम्मेदारी पनि भन्छौँ। जस्तो हाम्रो छोराछोरी हामी गार्जेन भयो भने उहाँ हाम्रो गार्जेन हो, उहाँले त हाम्रोपट्टि केही पनि राखेकै छैन त। हाम्रो एउटा कपाल रौँ जति पनि हाम्रो मान्छे भने उहाँहरूले त ठुलो बडाले त कुर्सीमा बस्ने भने त सोचे पनि छैन त। हामी पनि एउटा मान्छे हो नि त, हामी पनि एउटा चाहिँ यो देशको नागरिक होइन भने हामी त केही कानुन सानुनदेखिबाट लिएर कसैले मतलबै गर्दैन त।
होइन, रवि लामिछानेको पार्टी अर्थात् राजसपाले नबुझेको एउटा कुरा, हिजो छानबिन समिति गर भनेर स्वीकृति दिने रवि लामिछाने, रवि लामिछानेलाई पनि छानबिन हुनुपर्छ है भनेर हस्ताक्षर गर्ने राजसपाकै केही नेताहरू, अनि तपाईँहरू भन्नुहुन्छ हामीलाई फसाइयो। रवि लामिछाने आफैले लु म माथि कारवाही गर्न सक्छौ भने भनेर च्यालेन्ज दिएको होइन, कारवाही गर्दाखेरि तपाईँले किन रुई कराई गर्नुहुन्छ?
होइन, उहाँ रवि दाईलाई त 1 2 3 फसाएकै हो त। लो ए बाबा, यो त्यत्रो नेताहरू त पैसो कहाँ आयो त्यो घरतिर, खोइ त्यतिर लागेको छैन, कोही कहाँ पुगिसक्यो, विदेश भागिसक्यो, कोही मतलब छ। अनि रवि दाईलाई लो बाबा मैले के भने, यदि रवि दाई दोषी रहेछ र प्रमाण ल्याएर देखाउनु त, यत्रो एक वर्ष कति हुनु लाग्छ लो तपाईँहरूलाई थाहा होला, खै उहाँको चाहिँ यो गर्यो भनेर प्रमाण खै अहिलेसम्म देखाउन सकेको छ भने, प्रमाण देखाउन सकेको छ छैन त। अनि त्यत्तिकै यो भनेछ त्यो भनेछ राख्नु पर्छ, के हो यो कानुन? कानुनको विधि म त बुझ्नै सकिनँ बाबु। म त हेर्नु मिडिया दाजुभाइ मैले केही बुझ्नै सकेन धर धर। उहाँलाई त्यत्तिकै घुमाइ घुमाइ भित्र राख्नु कारण किन ल भन्नु न? यदि दोषी छ भने यो दोषी हो भनेर यति वर्ष सजाय भनेर तोकिदेऊ न, त्यो किन नाटक गर्नु पऱ्यो? पोखरा हेटौँडा यता उता काठमाडौँ गएर नाटक किन गर्नु पऱ्यो? यो दोषी हो भनेर यति वर्ष के सजाय तोकिदिनु पऱ्यो कि उसलाई बाहिर छोडिदिनु पऱ्यो? बाहिर छोडिदियो भने सबैलाई च्याप्टर क्लोज हुन्छ, सबैलाई चाहिँ हतकडी लाग्छ भनेर चाहिँ उहाँलाई नछोडे होइन भने क्या?
रवि लामिछानेलाई भित्र राख्दाखेरि त तपाईँहरूलाई पनि फाइदा छ नि, तपाईँहरू जस्ता व्यक्तिहरू बोल्न पाउनु भएको छ।
होइन, उहाँ आयो भने हामी साथमै हिँड्छौँ, पढ्नुहोस् हजुर कुरो काटेँ मैले, क्षमा गरिदिनु होला। तर किनभने रवि दाई आउनुभयो भने हामी बोल्नु कुरो होइन, हामी यो दाईसँगै लाएर चाहिँ के भने देश र देश बचाउनको लागि हामी दाईसँगै हिँड्छौँ त, दाईसँगै हिँड्छौँ। किन बोल्नुसम्म ठुलो कुरो होइन, हाम्रो दाईलाई भित्र राखेको कारणले गर्दाखेरि बाध्य भएर यहाँ बोल्नु परेको हो। हाम्रो देश के भने उथल पुथल भयो अहिलेसम्म देशमा चाहिँ सत्य र सही नागरिक यहाँ आएर नबसेर चाहिँ प्रधानमन्त्री हुन्छ अथवा को हो, देश चाहिँ हाम्रो चाहिँ अल्पत्र परेका कारण ओइलेर गएका कारणले गर्दाखेरि यहाँ बोल्न बाध्य भएको हो। यो देश हामीले कुनै कुनै केही पनि छैन, कुनै जिम्मेदारी व्यक्ति नै छैन यहाँ। एकअर्कालाई आरोप र प्रत्यारोप लाएर लड्दैमा, आरोप लाउँदैमा, जुत्दैमा उसले उसलाई दोष लाग्छ, तर पुष्टि केही पनि छैन कि हजुर। माओवादीले काङ्ग्रेसलाई दोष लाउने, काङ्ग्रेसले एमालेलाई दोष लाउने, एमाले राजसभालाई दोष लाउने, कोहीले के महेश बस्नेतलाई दोष लाउने, तर पुष्टि भने प्रमाण भने केही पनि नदेखाउने। अनि देशमा यसरी भाँडबैलो मचाइरहने भन्ने चाहिँ मैले चाहिँ यो बोलेको हो कि हजुर, अरू केही पनि होइन।
होइन, तपाईँहरूलाई पनि त भोलि माग्न सक्छ नि, निर्दोष छ भने प्रमाण ल्याऊ भन्यो भने के दिनुहुन्छ? के छ तपाईँहरूसँग प्रमाण?
कसलाई निर्दोष?
यदि रवि लामिछाने तपाईँहरूले भन्नुभएको जस्तै बिना प्रमाण फसाइएको हो भने फसाएको प्रमाण माग्यो भने चाहिँ के दिनुहुन्छ?
ए बाबा, यो त सबै कानुनदारले यो अदालतमा थाहा होला, सुन्नुहोस्, अदालतलाई थाहा होला, यो जसले चाहिँ कहाँ के भने निवेदन हालेर रविलाई भित्र जेलमा हाल्यो नि उहाँलाई थाहा होला, के कारणले किन हाल्यो भन्ने कुरो त उहाँहरूलाई थाहा होला नि त। पावरमा हाले हो कि भित्र त्यसै घुमा हो कि के गरे हो, बिना कारण बिना प्रमाण। ए बाबा, यदि गल्ती छ भने त दाइलाई हामी नै चाहिँ कारवाही गर भनिरहेको छु त।
होइन, नेपालको नेताहरू त्यति शक्तिशाली छ जो आफ्नो दुश्मनलाई पावरकै भरमा भित्र वर्षौँसम्म थुन्न सक्छ।
यो यही त भइरहेछ नि त। जबसम्म यस्ता यस्ता नेताहरू छ नि पावरफुलमा बस्ने र दुनियाँका चाहिँ के भने अब कहाँ कहाँबाट पराजित हुने यो नेताहरू, त्यही कारणले गर्दाखेरि त हामीले रवि दाई आऊ बाहिर, रवि आऊ भन्ने कारण त्यही त हो नि। नभएदेखि उहाँलाई के ठिक छ, दोषी छ, कारवाही गर यति वर्ष सधैँ भनेर राखिदेऊ होइन, मेरो भनाइ यो हो। अहिले होइन भने ए बाबा छोडिदेऊ न, अर्काको छोरालाई किन अल्झाइ पुल्झाइ गरेर डिप्रेसन फोर्टेसन बनाउने गरेर उहाँभित्र घुमाएको घुमाइ चोर नभए भने चोर कि चोर, चोर कि चोर भनेर आरोप प्रत्यारोप किन लाग्यो भन्ने मेरो धारणा हो, अरू केही पनि होइन।
होइन, अहिले आम जनताले एउटा के खालका रवि लामिछानेप्रतिको क्षमता के देखे भने साधारण व्यक्ति भए रवि लामिछाने डिप्रेसनमा गइसक्थे। अहिलेको जुन खालको तपाईँहरूले भन्नुभएको जस्तै प्रतिशोध छ नि उहाँ, तर उहाँ यति ज्याद्रो, उहाँको त्यो मानसिकता यति बलियो रहेछ कि चाहेर पनि उहाँलाई कसैले डराउन सकेन भन्दै गर्दाखेरि यसभन्दा अगाडि रवि लामिछाने पटक पटक बिरामी भएको घटना पनि आयो।
हो हो
उहाँ डिप्रेसनमा जानुभएको छ कि छैन, के छ तपाईँहरू बुझ्नु भएको छ?
हो, होइन यस्तो होइन, हामी त एकचोटि गएको थियौँ, अब हामीले त भेट्न धेरै चान्स कम पनि रहेछ होइन, अनि मिलेन। कस्ता कस्ता नेता जाँदाखेरि त अब प्रचण्डज्यूहरू जस्तो जाँदाखेरि त उहाँहरूलाई एक दुई दिन टाइम लाग्यो भने भेट्न त भेट्नुभयो, हामी भने त अब हामीलाई अलिक गाह्रै छ। र उहाँको हो मैले भने नि अहिले भनेको थिएँ, रवि दाईको चाहिँ त्यहाँभित्र राखेर हुन्छ कि अनि आवश्यक आरोप प्रत्यारोप लाएर हुन्छ कि उहाँलाई फ्रस्ट्रेसन र डिप्रेसनमा पार्न खोजेको हाम्रो सरकारले। हेर्नुहोस् है, पुरानो जो मान्छेले कोच्यो र यसको बयान पनि अर्को चेन्ज हुन्छ नि त। जस्तो हामी जस्तो मान्छे डिप्रेसन फ्रस्ट्रेसनमा हामी सक्दैनौँ। एउटै कुरो बार बार मिडिया मार्फत, सरकार मार्फत, अदालत मार्फत यही नै हो भनेर हामीले भन्न सकिन्थ्यो नि, अवस्था छैन। हामी त डिप्रेसन फ्रस्ट्रेसनमा गएर हाम्रो यो माउथ हुन्थ्यो नि, हाम्रो चेन्ज हुन्थ्यो होला। तर रवि दाई भनेको एउटा बा मान्यो क्या, यत्रो वर्ष रातारात 12 बजे पोखरा लैजाऊ, 1 बजे काठमाडौँ ल्याऊ, 2 बजे कहाँ लिएर जाऊ, कता लिएर जाऊ, तर एउटै बहन एउटै कुरा, त्योभन्दा दोस्रो कुरो छैन। तर जो मान्छेले अपराध गरेर भित्र रवि दाईलाई फसायो नि, त्यो मान्छेले खोजेकै यही हो। यसको जुन चाहिँ एउटा डिएसपीले राति कति बजे गएर चाहिँ बोलाएर ए तेरो इच्छा के छ पुरा गर भनेको थियो नि, अनि त्यहाँबाट चाहिँ डिआइजीले भनेको थियो नि, दिपक खड्का के नाम गरेको थियो डिआइजी, अहिले कहाँ हुनुभयो थाहा भएन, ट्रङ यो जिब्रो खुसी होला डिएसपीले यो बोल्यो होला भने जस्तै हो। यसरी नै रवि दाईको टङ अलिकति खुस्कियोस्, यसको बयान मिस्टेक होस् र यसको बयान मिस्टेक भएपछि यसलाई यही आधारले चाहिँ हामी पेलेर चाहिँ यसलाई जेलमै सडाउनुपर्छ भन्ने सोच राखेको हो। यो पुराना रिसिपी हो नि सरकारले, त्यो गर्न नसकेका कारणले कुनै पनि प्रबन्ध भएर यिनीहरूलाई फन फन ननिल्नु न ओकाल्नु भइरहेछ।
अहिले पनि राजनीतिक प्रतिशोध छ तपाईँहरूको सभापति रवि लामिछानेलाई?
एकदम एकदम उहाँ जस्तो मान्छे दुनियाँ
कसले प्रतिशोध गरिरहेको छ? अहिले त जेनजीको सरकार छ, जो सुशीला कार्कीको नेतृत्वमा छ, जो सुशीला कार्की हिजोको दिनमा रवि लामिछाने निर्दोष हो, उहाँ छुट्नुपर्छ भनेर वकालत गर्ने व्यक्तित्व हुनुहुन्छ।
जेन अहिले त अब जेनजीको पनि अहिले भर्खर अब यो अहिले जुन यो आन्दोलन ल्याए जेनजी भाइहरूले, जुन यो आन्दोलन ल्याए अहिलेसम्म जीवनमा फर्स्ट टाइम देखेको यो जुन आँधी हुरी ल्याए नि जेनजी युवाहरूले, वा कसैले गर्न सकेको काम चाहिँ गर्यो जेनजी युवाहरूलाई होइन, जेनजी युवाहरूले कसैले गर्न सक्ने काम त गर्यो, तर यसमा न वार न पार भयो, बिचमै अड्क्यो के यो न यो यसले चाहिँ केही गर्यो भनेर चाहिँ जेनजी उसकोपट्टि उ गर्नु न अब न वार न पार भयो। अब यो वार पार हुनैपर्छ, एकचोटि चाहिँ वार पार चाहिँ हुनैपर्छ। जेनजी युवाहरूले जुन आन्दोलन उठाएको यो वार पार एकचोटि हुनैपर्छ र पार्टी पनि खोल्ने कुरो भन्ने मैले कता कता सुनेको छु। त्यही कारणले यो धेरै पार्टी गर्नुभन्दा यो देशलाई बचाउने मान्छे युवा भएन भनेर चाहिँ मैले हजुरहरूकै मार्फत मिडिया मार्फतबाट आएर चाहिँ बोलेको हो।
केही राजसभाका कार्यकर्ताहरू र केही राजसभाका व्यक्तिहरूले यो पनि भनिरहेका छन्, अब हामी वैकल्पिक पार्टी खोलिरहेका छौँ, नयाँ पार्टी अबको निर्वाचन तत्कालै भइहाल्यो भने, जसरी सरकारले तोकेको समयमा भयो भने नयाँ पुस्ताहरू फेरि पनि अर्थात् नयाँ पार्टीका सम्पूर्ण नेताहरू जेल जान्छन् भन्ने छ नि। यसो हुँदाखेरि राजसभा त्रासमा छ कि छैन?
राजसभाले के नै गरेर त्रास डर हुनु, राजसभाले के गरेर देश बेचेको छैन, देश टुक्रा छैन, पैसा भ्रष्टाचारी गरेको छैन, राजसभाले के गरेको छ र? राजसभाले त देशपट्टि जति चाहिँ राम्रो काम गर्छु भन्दाखेरि ऊ रवि दाईलाई लगेर भित्र हालिदियो। पुरानो पुरानो नेता त म यही मिडिया मार्फतबाट भन्छु, यो पुरानो जति चाहिँ भ्रष्टाचारी गरेका नेताहरू छन् यीहरूले भनेको कि अहिलेको नयाँ युवाहरूलाई साथ दिनु पर्यो कि भने जेलभित्र छिर्नु पर्यो, आफ्नो आफ्नो चाहिँ के भने उहाँहरूलाई लागेको दोष अथवा आरोप प्रत्यारोप यो के हो, यति चाहिँ उहाँहरूले भ्रष्टाचारी गरे भने भ्रष्टाचारीको सधैँ उहाँले पाउनै पर्छ भन्ने मेरो धारणा हो।
भनेपछि अब राजसभालाई भोलिको दिनमा नयाँबाट कुनै खतरा छैन।
छैन के उहाँले केही गरेको छैन के खतरा हुन्छ?
होइन, नयाँ नयाँ पार्टीहरू जुऱ्यो भने भोलि बालेन्द्र शाहले पार्टी खोल्लान्, कुलमानले छ, हर्क साम्पाङले अहिले पार्टी दर्ता गरिसकेको अवस्था छ, उहाँहरू सबै प्रतिस्पर्धामा आयो भने त राजसभालाई अर्को घन्टी बज्ला नि।
होइन होइन, उहाँलाई केही पर्दैन। तपाईँले गर्ने तपाईँको सोच तपाईँको विचार तपाईँसँग छ, हाम्रो सोच हाम्रो विस्तार हामीसँग छ, तर फरक यति हो देशपट्टि र हाम्रो यो धरती माटोपट्टिको माया हो कि स्वार्थ हो भन्ने कुरो आफ्नो आफ्नोमा भर पर्ने कुरो हो। र हामी यो जुन राजसभा पार्टी छन्, जुन पार्टी यो हाम्रो रवि दाईको हुनुहुन्छ, यो पार्टी भनेको हामी देश जनतापट्टिपट्टिको ढुकढुकी हो।
खुट्टा नधोएर राजसभा भनेको देशको ढुकढुकी हो।
देश र यो जनता 3 करोड जनताको ढुकढुकी हो एकदम।
राजसभा बाहेक अरू विकल्प छैन देश प्रगतिको लागि।
खै मैले भनिहालेँ त हजुरको मिडिया मार्फत भन्दै खोइ त यो पार्टी भने उसलाई दोष लाग्छ, उसलाई दोष लाग्छ, प्रमाणित गरेर देखाउन कार
यसरी दम्ब देखाउँदै गर्दा भोलि कुलमान जस्ता व्यक्तिहरू, जो राष्ट्र सेवा गरेर आएका व्यक्तिहरू, जो हर्क साम्पाङ जस्ता व्यक्तिहरू र श्रमदानबाट उदाएका पार्टीहरूले तपाईँहरूको फेरि टाउकोमा घन्टी बजाउला नि।
होइन। कुलमान दाईले त आम्मै कुलमानले धेरै राम्रो काम गरिरहेको छ, उहाँलाई त नमस्ते, दशमलव जोडी नमस्ते छ, उहाँ त एकदम राम्रो, उहाँले पनि काम गरेर राम्रो भन्छु नि। मैले के विरोध गरिनँ। उहाँले जुन बालेनजीले गर्न सकेको काम अस्ति भर्खर चाहिँ हाम्रो कुलमानजी गएर चाहिँ यो 3 पिपले यो कुन ठाउँ भनेर।